अहिले चाहिँ हामी लेटाङतर्फ लागिरहेका छौँ। निकै गर्मी छ आजको दिनमा। साथीहरू, यस्तै हो, कहिलेकाहीँ हिँड्नुपर्छ। मौसम is challenging. अब चाहिँ हामी साथीहरू जङ्गल, आदर्श चोक जङ्गल छिरिएको छ। नजारा देख्न सक्नुहुन्छ साथीहरू। ओ खैरे। ओ छोते। केटाहरू पछाडि आइरहेका छ, देख्न सक्नुहुन्छ। हामी अहिले यो हात्ती रेस गर्ने जङ्गल छिरिरहेका छौँ। केटाहरू पछाडि आइरहेछ, देख्न सक्नुहुन्छ। नजारा यस्तो दामी छ साथीहरू। मौसम, मौसम, मौसम। यो चाहिँ साथीहरू ठाउँको डाइरेक्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ कहाँ कहाँ जाने ठाउँ। पिपल चोक। के छ खैरे? अहिले चाहिँ हामी ठ्याक्कै पिपल चोकमा आएर, दोबाटोमा आएर रोकिएका छौँ। अब हामी राजारानी तालतर्फ जानेछौँ। बुधबारे हुँदै राजारानी भलुवा 4 किलोमिटर। अहिले हामी दोबाटोबाट दाहिनेपट्टि उकालो लागेका छौँ साथीहरू। मौसम त पानी पर्ला जस्तो छ।
हामी साथीहरू ठ्याक्कै लेटाङ र केराबारी धरान जाने रोड पक्रेका छौँ अहिले। अहिले चाहिँ हामी लेटाङतर्फ लागिरहेका छौँ। आज एकदम रमाइलो कुल छ, कुल। यताबाट चाहिँ राजारानी जान्छ भने हामी चाहिँ अहिले लेटाङतर्फ लागिरहेका छौँ। यहाँनिर पनि ठ्याक्कै पेट्रोल पम्प खोलेको रहेछ, तर अहिले भएको छैन रहेछ यहाँ। यो चाहिँ चिसाङ खोला रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। पानी नुहाउनु आएको, पानी त सानो रहेछ। पहाडको नजारा देख्न सक्नुहुन्छ साथीहरू, वाउ छ नि। खास चाहिँ हामी साथीहरू नुहाउनु हिँडेको मान्छेहरू झर्ना खोज्दै हिँडेको, तर जाने त ठाउँ छ, तर टाइमको अभावले गर्दाखेरि हामी यतै अल्मलिरहेछौँ। अब
कस्तो पारेर खिचेको यो फोटो?
भाइ, हो, यो त चाके रहेछ त यार।
गरेको थिएँ।
तपाईँको हो?
हो, यो खैरेको। हावासिङहरूसँग हिँडेर पनि काम लागेन यार। अब चाहिँ हामी कता जाने अरे? राजारानी माथि डाँडा उकालो चढ्ने त्यो डाँडा। अब हामी लाग्छौँ हामी सिधै। केटाहरू यहाँनिर डान्स गरिरहेछ, देख्न सक्नुहुन्छ। डान्स चाहिँ खतरा गाउँलेले हानिदिन्छ है। यो बाटो चाहिँ साथीहरू राजारानी जाने बाटो छ भने, यो बाटो चाहिँ राजारानी जान्छ भने हामी चाहिँ अब यतापट्टि लागिरहेका छौँ, दाहिनेपट्टि। निकै उकालो रहेछ, अफरोड पनि बाटो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हामी झोर्लुङ्गे पुलतर्फ लागिरहेका छौँ साथीहरू। निकै अफरोड बाटो छ। नजान्ने गाउँको बाटो सोधेर यो झोर्लुङ्गे हो। अनि यस्तोमा नुहाउने ठाउँ हुन्छ?
हामी खोतालेर।
गाइस, नुहाउने ठाउँ यो झोर्लुङ्गे पुलमा छ अरे। अब हामी यतातिर लाग्दैछौँ। गाउँघरमा त निकै नै घाम लागेको थियो, यहाँ आएपछि त पानी पर्न थालेको छ, अलिअलि छिटाउन थालेको छ। ओइ बाँदर हो, पुल हल्लाउँछस्? यो रहेछ साथीहरू झोर्लुङ्गे पुल। सुनुनुनु जानु त यहाँबाट बाइक पनि जाने रहेछ, देख्न सक्नुहुन्छ। झोर्लुङ्गेतर्फ लागे साथीहरू म पनि। ओ, निकै हल्लिँदो रहेछ त हौ। झोर्लुङ्गे पुल चाहिँ निकै हल्लिँदो रहेछ है साथीहरू। यो चाहिँ लोखरा लामेटारको झोर्लुङ्गे भाइरल पुल अरे साथीहरू, यो चिसाङमा रहेको। खोइ भाइरल पुल जस्तो त लागेन मलाई साथीहरू। यो आर्ट्स चाहिँ दामी गरिदिएको रहेछ है साथीहरू यहाँनिर। धेरै हल्लिने हेर है।
साथीहरू, निकै हल्लिँदैछ है झोर्लुङ्गे पुल। डेन्जरस रहेछ ठाउँ, देख्न सक्नुहुन्छ। मान्छे यहाँनिर आवजावत गर्ने ठाउँ रहेछ। यहाँनिर बाइक चाहिँ निकै कठिनाइ रहेछ लानुलाई। यो पुल निकै नै हल्लिने रहेछ, सबै लुज भइसकेको रहेछ। ओइ बाँदर हो, कति हल्लेको? यहाँबाट बाइक चाहिँ नतर्ने रहेछ नि त। केटा हो, ओइ नुहाउने ठाउँ त यहाँ रहेछ नि त, यहाँ अघि। ठाउँ चाहिँ जे होस् रमाइलो रहेछ। त्यहाँ तल अघि हामी बसेको पुल चाहिँ त्यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। कस्तो छ त खैरे?
Better, better, better.
अब चाहिँ घाम पनि लाग्न थाल्यो है। ओ झरौँ न हौ तल नुहाउनु। नुहाउनु आएको मान्छेहरू माथि झोर्लुङ्गेमा बसेर रमाइरहेछ। अनि त्यो बाइक चाहिँ कहाँबाट जान्छ अब? साथीहरू, हामी भाइरल झोर्लुङ्गे पुलदेखि निस्केर हामी अब पथरीतर्फ लागिरहेका छौँ। केटाहरू जाँदैछ ओह्रालो। किन रोकेको? चलो, चलो, चलो। अहिले चाहिँ हामी लेटाङको डाँडै डाँडा हिँडिरहेका छौँ। यो हो साथीहरू लेटाङ बजार। यहाँ बाटो बनाइरहेको रहेछ, देख्न सक्नुहुन्छ। ऐतिहासिक चेम्जोङ। भाइरल फुलहरू पनि रहेछ है साथीहरू यहाँनिर। यो हो लेटाङ बजार। आज यहाँ बजार छ। लेटाङको साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको बजार मैले देखाइदिइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ लेटाङ बजार। अब भित्रभित्र त हामी छिरिँदैन। यही हो लेटाङको मेन हाइवे देखाइरहेको छु। कस्तो छ त केटा हो लेटाङ बजार? बबाल। कताबाट छिर्छ? आज लेटाङ बजार बन्दको दिन हो कि के हो, सटरहरू पुरै बन्द रहेको छ। आज के बार? बुधबार। बुधबारको दिन लेटाङ बजार बन्द हुन्छ के हो, सायद हुन्छ होला, किनकि सटरहरू निकै नै बन्द रहेको छ लेटाङ बजारमा। सटरहरू पुरै नै बन्द छ। बुधबार सायद यहाँको छुट्टीको दिन होला। ओ, लेटाङ बजार यस्तो छ है साथीहरू, लेटाङ बजार चाहिँ। तर आज लेटाङ बजारको छुट्टी डे होला। यो नजिकको बिपी चोक रहेको छ साथीहरू। बिपी चोक। केटा हो, अब बिपी चोकदेखि हामी यहाँनिर भतिजो भाइले सोध्दैछ, अब कताबाट जाने हो भनेर। हामी त जानुपर्ने खास अहिले पथरी हो। यो चाहिँ बिपी चोक रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आज पुरै सटरहरू बन्द छ, सायद यहाँको बन्द दिन जस्तो छ आजको, छुट्टी डे, होलिडे।
केटाहरू उतै लाग्यो। लेटाङ बजार, ए लेटाङमा शनिबार लाग्ने हाट बजारको यो देख्न सक्नुहुन्छ, निकै ठुलो रहेछ बजार लाग्ने ठाउँ। अहिले चाहिँ हामी अब यो बाटो लाग्दैछौँ। हामी यहाँबाट हामी अब पथरी जानेछौँ। यो बाटोले चाहिँ ठ्याक्कै पथरी बजार पुऱ्याउने गर्छ साथीहरू। जङ्गलकै जङ्गलको बाटो चोक रहेछ यो। आजको नजारा देख्न सक्नुहुन्छ, पहाड निकै नै खुल्ला रहेको छ। ओ यस्तो मोरङ्गी पुल रहेछ है साथीहरू, यो चाहिँ यस्तो नजारा देखिन्छ दामी। मोरङ्गी पुल, मोरङ्गी ब्रिज। ओ नजारा यस्तो फुल देखिन्छ, पहाड पनि यस्तो दामी देखिरहेको देख्न सक्नुहुन्छ। मोरङ्गी पुलमा साथीहरू यस्तो दामी। मदन चौक रहेछ साथीहरू, यो लेटाङ 9मा पर्ने। मदन चौकदेखि ठ्याक्कै राइटतर्फ लाग्दाखेरि चाहिँ हामी पथरी बजार जाने बाटो राखेको छ। ड्रागन फ्रुट देख्न सक्नुहुन्छ, टन्नै लगाएको रहेछ ड्रागन फ्रुट।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै पथरी बजार इन्ट्री भएका छौँ। यो हो पथरी बजार। अब एकदम हामी कन्फ्युजमा हिँडिरहेका छौँ आज, कता जाने कता जाने है। अहिले चाहिँ हामी ठ्याक्कै पथरी बजारमा आएका छौँ। केटाहरू लाग्यो, अब केटाहरूको पछि पछि लाग्नु पर्यो, कता लाने हो। अहिले हामी पूर्व पथरी बजारदेखि हामी पूर्वतर्फ लागिराखेका छौँ। केटाहरूले कहाँ पुऱ्याउने हो, केटाहरूको पछि पछि लागिरहेको छौँ। यो चाहिँ साथीहरू हाइवे राजमार्ग रहेको छ। ओइ, हिँड कता? यो चाहिँ पूर्वको बस स्ट्यान्ड रहेको छ पथरीको। अब यहाँ दिदीहरूले निगुरे बेचिराख्नु भएको छ। निगुरेहरू त कति हो कति त्यहाँनिर देख्न सक्नुहुन्छ। पुरै दिदीहरूले जङ्गलबाट निकालेर यहाँ निगुरेहरू बेच्न राखिराख्नु भएको छ। पथरीदेखि हामी सिधै गइराखेका छौँ साथीहरू। यहाँनिर केटाहरू यहाँबाट देब्रेतर्फ मोडिएको छ। साथीहरू, यो चाहिँ सुनझोडा जाने बाटो र बासेचौरी जाने बाटो रहेको छ। यो चाहिँ निकै नै अफरोड बाटो रहेको छ। हामी पथरीबाट आएर हामी पथरी बजारदेखि 50 मिटर माथि आएर देब्रेपट्टि हामी मोडिएका छौँ। यो चाहिँ जङ्गलको जङ्गलको बाटो गयो भने सुनझोडा प्लस बासेचौरी पुग्न सकिन्छ यो बाटो। बासेचौरी चाहिँ साथीहरू एकदमै सेकुवा खाने ठाउँ चाहिँ एकदम फेमस ठाउँ रहेको छ। बासेचौरीमा चाहिँ ढुङ्गामा पोलेको मासु बनाएर दिने गर्छ। अरूतिर चाहिँ तगारी पोलो हुन्छ भने यहाँ चाहिँ ढुङ्गे पोलो हुने गर्छ साथीहरू। अहिले हामी लागिरहेको छौँ। हाइवे राजमार्गदेखि बासेचौरी आउनलाई ठ्याक्कै 2 किलोमिटर त्यहाँबाट यहाँ एउटा बोर्ड रहेको छ। त्यो बोर्ड त्यहाँनिर। केटाहरूको फेरि प्लान चेन्ज भयो। बासेचौरी नगएर हामी अब बेतनीतर्फ लागिरहेका छौँ। यो बाटो बेतनी त हामी हिँडेका छैनौँ, पहिलोचोटि जाँदैछौँ। केटाहरू आज प्लान चेन्ज गरेको छ है। ल साथीहरू, बेतनी दोस्रोचोटि आइपुग्यो। अब फेरि यहाँको हल्का रमझममा भिज्नेछौँ, त्यसपछि फेरि हामी घरतिर लाग्नेछौँ। ल साथीहरू, हामी बेतनी सामुदायिक वनभित्र छिर्न गइरहेका छौँ। बेतनीको सिमसार रहेको छ साथीहरू। यहाँनिर माछा पनि यहाँनिर निकै ठुल्ठुलो छ। ल साथीहरू, हामीले 3 केजी मासु मगाएर यहाँ पोलिदिनु हुँदैछ दाइले।
बिच यहाँ एउटा छ होइन?
हजुर।
यता अर्को छ।
कतिवटा डुलो बनाउनु भएको छ त्यहाँ?
अब डुलो त कति 10 रहेछ।
हो।
50 रुपियाँ दिँदा यातायात।
रोड ट्रिपको क्रममा हामी उर्लाबारीको बेतनी सिमसारमा आएर सुँगुरको मासु तगारी पोलो पोलेर खान गइरहेका छौँ र यहाँबाट हामी फेरि घरतिर लाग्नेछौँ। खाइवरी निकै नै थकान महसुस भएको छ। बहिनीहरू मिठो खुवाउनु भयो, अब हामी लागेको है त, फेरि पनि आउँदै गरौँला। साथीहरू, अहिले हामी ठ्याक्कै कानेपोखरी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ कानेपोखरी बजार रहेको छ। कानेपोखरी बजार गाइस। यहाँनिर डाइभर्सनले गर्दाखेरि निकै नै अफरोड बाटोहरू रहेको छ साथीहरू।
यो चाहिँ साथीहरू चिसाङ खोला रहेको छ, चिसाङ ब्रिज, चिसाङ खोला साथीहरू। ल साथीहरू, टुक्रा टुक्रा गर्दै नेसनल हाइवेको पिचहरू बनिरहेको छ। यो पिच बनिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ ठ्याक्कै भाउनेको बिचदेखि लक्ष्मीमार्गसम्म सायद बनेको होला। लक्ष्मीमार्ग चोकदेखि हामी दक्षिणतर्फ लागिरहेका छौँ साथीहरू। यो चाहिँ हाम्रो गाउँ जाने बाटो रहेको छ। लक्ष्मीमार्ग टु कर्चिया रोड रहेको छ। यो चाहिँ कर्चिया त पुग्नु पर्दैन, बोराबनसम्म हो। यो चाहिँ लक्ष्मीमार्ग रहेको छ साथीहरू, लक्ष्मीमार्ग। लक्ष्मीमार्ग। यो चाहिँ नलबारी चोक रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ नलबारी चोक। साथीहरू, यो चाहिँ रहेको छ डाँगा बजार, निकै पुरानो बजार हो यो पनि डाँगा बजार, देख्न सक्नुहुन्छ बजार। यहाँनिर फुपू र दाजु जानुहुँदैछ अगाडि मर्सिडिज बेन्जमा, मर्सिडिज बेन्ज। हेलो लक्ष्मीमार्ग दाजु नमस्कार, फुपू नमस्कार। अनि के छ हौ, मर्सिडिज बेन्ज त दह्रो थाम्दो रहेछ त। फाइनली साथीहरू गाउँ आइपुगे। आज धेरै नै घुमाइ भएको थियो। हाम्रो यात्रा थियो बेलबारीदेखि, अहिले चाहिँ ठ्याक्कै म गाउँ आइपुगेको छु। हाम्रो गाउँ बोराबन बेलबारी छ, देख्न सक्नुहुन्छ गाउँको नजरिया साँझको टाइममा। ठ्याक्कै हाम्रो जक्सन भनेको साइला चोक रहेको छ, साइला चोक। यो हो साइला जक्सन। साइला जक्सनमा यसरी फेला हुन्छन् सबैजना, देख्न सक्नुहुन्छ।
यताबाट पनि चोरेको रहेछ, यताबाट पनि खोलेको, बुढो मान्छेले यता खोलेकोहरू वास्ता गर्दिनँ होइन। अर्को।